ओली सत्तालाई घुँडा टेकाएर 27 घण्टाको प्रदर्शनको जगमा विजय उत्सव मनाइरहेको जेनजी पुस्ता अहिले आफूले चाहे अनुसारको सरकार बनाउने कसरतमा छ। जेनजी प्रदर्शनको राप सहन नसकेर प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि देश सरकारविहीन अवस्थामा पुगेको छ। यस्तोमा अब देशको नेतृत्व कसले लिने वा कसलाई दिने भन्ने बारे चर्को बहस छ। सबैले रुचाएका बालेनले चुनाव नजिती नेतृत्व नगर्ने भनेर पछि हटेपछि आकांक्षी र सम्भावित नाममा जेनजीका ग्रुपहरू टुक्रा टुक्रामा बाँडिएर घम्सा घम्सीमा उत्रिएका छन्। बालेनले रुचि नदेखाउँदा उनले समर्थन गरेकी सुशीला कार्कीसँगै कुलमान घिसिङको नाम पनि चर्चामा छ। अझ भनौँ, अबको नेतृत्वमा यीमध्ये कोही एक जाने सम्भावना बढी छ। त्यसमा पनि सुशीलाको पक्षमा टीका टिप्पणी चुलिँदा कुलमानले नेतृत्व सम्हाल्ने चर्चा बढिरहेको छ। तर यही भिडका रवि र हर्कको नाम भने सूचीबाट आउट छ। सहकारीको मुद्दाको कारण देखाएर चासो नदेखाएका रविले नेतृत्व लिन चाहेनन्, तर हर्क चाहिँ जोडबलका बावजुद जेनजीको मनमा ठाउँ बनाउन सकेका छैनन्। त्यसैले उनको नाम कटाएर जेनजीको एउटा समूहले कुलमानको नाम अघि सारेको छ। हो, जेनजी आन्दोलनका नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेको बेला आन्दोलन आह्वानकर्ताहरूकै अलग अलग समूह खडा भएका छन्। फरक समूहको फरक वक्तव्यले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै सङ्गठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। यता नयाँ नेतृत्व पाउनेको सूचीमा रहेका रवि र हर्क सूचीबाटै आउट भएका छन्। रवि आफैले सहकारीको मुद्दाका कारण रुचि देखाएनन्। हर्कले भने जोडबल गरे पनि उनलाई जेनजीले रुचाएन। यस्तोमा बालेनले पनि रुचि नदेखाउँदा सुशीला वा कुलमान मध्ये कोही एकले नेतृत्व पाउने सम्भावना देखिएको छ।